चन्द्रमास अनुसार माघ महिनाको शुक्ल पक्षको आज चतुर्थी चलिरहेको छ र भोलि पञ्चमी चल्दैछ। हामी कहाँ हुन त अब कतिपय कुराहरू अलिकति फ्याक्टमा जाँदाखेरि पनि त्यस्तो ठ्याक्कै भेटिँदैन, त्यसले गर्दा यी कुराहरूलाई हामीले मिथसँग जोड्छौँ, मान्यतासँग जोड्छौँ। अब भोलि बसन्त पञ्चमी भनेर ठुलो कृत्य हुन्छ हामी कहाँ। बसन्तपुरमा चाहिँ राष्ट्रपतिलाई बसन्त श्रवण पनि गराइन्छ हाम्रो बसन्तपुर दरबार स्क्वायरमा होइन। अनि सामान्य मान्छेहरूले यो श्री पञ्चमी भनेर विद्याको अधिष्ठात्री देवी सरस्वतीको पूजा पनि गर्छन् र प्राय स्कुलहरूले भोलिबाट चाहिँ अक्षर आरम्भ भनेर विभिन्न प्याकेजहरू पनि राखेको छ। यसको बारेमा मैले सानो कुरा बोलिदिन खोजेको है। सामान्यतया अब अहिलेको हाम्रो सरकारी सिस्टम अनुसार वैशाखतिरबाट नयाँ वर्ष सेसन सुरु हुन्छ, नयाँ क्लासहरू सुरु हुन्छ र अहिले अब माघबाट नै त्यहाँ अक्षर आरम्भ भनेर उनीहरूले क्लास लिन्छन् होइन, भन्दाखेरि एडमिसन लिन्छन् र नयाँ कोर्स त वैशाखबाट सुरु हुन्छ। बिचमा लगभग 2 महिना चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ है। फेरि यो अलिकति बसन्त पञ्चमी भन्ने शब्द पनि ठ्याक्कै अलिकति सेन्स छैन क्या यसमा है, यसमा भाव मात्रै हो, बुद्धि लगायो भने ठ्याक्कै मिल्दैन। यो मैले पहिलेदेखि भनिरहेको कुरा हो है। अब यो कस्तो हो भने नि, बसन्त ऋतुको पञ्चमी है, जुन चैत महिनामा शुक्ल पक्षको पञ्चमी हुन्छ, बरु त्यो पञ्चमीलाई चाहिँ एक्टिभेट गर्दाखेरि अलिकति कुरो मिल्छ क्या। बसन्त ऋतु पनि आरम्भ भइसकेको हुन्छ। अहिले त हाम्रो शरद शिशिर ऋतुमा छौँ अहिले हामी होइन। शिशिर ऋतुको पञ्चमीलाई कसरी बसन्त पञ्चमी भन्ने, अब यो अलिकति उ छ है। त्यसले गर्दा कुरो यो अलिकति कतिपय अवस्थामा अलिकति तार्किक निष्कर्ष निस्किँदैन क्या। अब तार्किक निष्कर्ष ननिस्केपछि त्यसलाई मिथसँग या मान्यतासँग जोडिदिएर छोडिदिने हाम्रो प्रचलन छ है। अब मान्यता अनुसार भोलि गर्दा हुन्छ, तर अलिकति म्याथमेटिकल्ली जाने हो भने बसन्त ऋतुको पञ्चमी नै समाउने हो भने जुन चैत महिनाको शुक्ल पक्षको पञ्चमी छ, जुन हाम्रो बसन्त नवरात्र छ, त्यसको पञ्चमी तिथिलाई समाउँदा हुन्छ भन्ने मेरो भनाइ हो। अनि अर्को एउटा कुरा है, यो भारतमा अहिले 144 वर्षपछि चाहिँ ठुलो कुम्भ मेला भइरहेको छ है। यो चाहिँ महाकुम्भ भनेर प्रयागमा चाहिँ, जुन प्रयाग भनेको पहिलो यज्ञ भएको ठाउँलाई प्रयाग भनेको हो है। अब त्यहाँ त्यसमा पनि हल्का मिथ मात्रै भेटिन्छ, फ्याक्ट भेटिँदैन, सेन्स भेटिँदैन त्यसमा पनि। किन भेटिँदैन भन्ने कुरा है, यो इन्ट्रेस्टिङ कुरा लाग्ला तपाईँहरूलाई है। जस्तो कि त्यो जुन प्रयाग छ है, इलाहाबाद, त्यहाँ चाहिँ जुन महाकुम्भ आजभन्दा 144 वर्ष अगाडि भएको थियो भनेर जसरी प्रचार प्रसार भएको छ, त्यो कुरोमा पनि म्याथमेटिकल्ली सेन्स भेटिँदैन है। के छ भने त्यसको पहिला म्याथमेटिकल एउटा प्लानेटरी कन्फिगरेसनको थ्योरी छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। सूर्य ग्रह र चन्द्रमा ग्रह मकर राशिमा हुनुपर्छ र बृहस्पति ग्रह चाहिँ वृष राशिमा हुनुपर्छ महाकुम्भ हुनको लागि है। अब अहिले 2081 साल विक्रम सम्वतमा, अब इस्वी सम्वतमा 2025 होइन, 2025, अब त्यसमा हामीले 144 वर्ष घटाउने हो भने 1881 इस्वी सम्वत आउँछ, 1937 विक्रम सम्वत आउँछ। अब हामीले 1881 इस्वी सम्वतमा होइन, विक्रम सम्वतमा 1937को ग्रह हेऱ्यो भने त्यो बेलामा जुन सूर्य र चन्द्रमा मकर राशिमा भएको दिन चाहिँ बृहस्पति ग्रह चाहिँ मीन राशिमा छ है। त्यहाँ बृहस्पति ग्रह वृष राशिमा छैन। हामीले जुन परम्परागत हाम्रो सूर्य सिद्धान्तको गणित हेर्दाखेरि है, तपाईँको मकर राशिमा जुन औँसी थियो, माघको औँसी, त्यो चाहिँ जनवरी 29 1881 इस्वी सम्वतमा पर्छ। त्यो दिन बृहस्पति चाहिँ मीन राशिको 22 डिग्रीमा रेवती नक्षत्रमा छ। त्यसले गर्दा यसमा पनि अलिकति सेन्स छैन है। अब यस्तो कुराहरूलाई हामीले मिथसँग जोडिदिन्छौँ, फ्याक्टसँग जोड्न अलिक गाह्रो पर्छ है। त्यसले गर्दाखेरि यो ज्योतिषशास्त्रका कुराहरू चाहिँ जुन म्याथमेटिकल प्लानेटरी कन्फिगरेसनहरूको जुन फ्याक्ट हुन्छ, त्यो कुरोलाई हामीले मिथसँग जोडेर अलिकति जाने हो। तर यहाँ कतिपय ठाउँमा चाहिँ त्यो म्याथमेटिकल कुरालाई मिथसँग जोड्न पनि अलिक अप्ठ्यारो पर्छ। जस्तो कि अब भोलिकै बसन्त पञ्चमीकै कुरा गरौँ हामी। अब पत्र पत्रिकाहरूमा समाचार आउँछ, ठुल्ठुला विद्वानहरूले बसन्त ऋतु भनेर दिन थाल्छन्, जबकि माघ र फागुन शिशिर ऋतु हो भनेर पढाइन्छ, पढ्छौँ हामी है। त्यसले गर्दाखेरि यी धेरै कुराहरू छन् होइन, हामीसँग धेरै नै बिचमा इरोर भइसकेको छ है। तर अहिले अब ज्योतिषको विषयमा प्राय मान्छेहरूले नकारात्मक नै बढी सोचेको देख्छु म, नकारात्मक टिप्पणी नै बढी गर्छन् है। केही कुराहरू यस्तै हाम्रा मिथका कुराहरूले पनि अलिकति असर गरेको हुन्छ हामीलाई। अब फ्याक्टको रूपमा जाने हो भने त भोलि वसन्त ऋतु होइन है, भोलि वसन्त पञ्चमी होइन। त्यसै गरी अब 144 वर्षपछि जुन कुम्भ मेला हामी कहाँ भयो होइन, अब योभन्दा 144 वर्ष अगाडि भएको थियो महाकुम्भ भनेर जसरी त्यो प्रचार प्रसार गरिएको छ, म्याथमेटिकल कुरा त्यसमा पनि भेरिफाई हुँदैन है। अब हाम्रो कार्यक्रमको विषयवस्तु चाहिँ फलित ज्योतिष अन्तर्गतको हो। फलित ज्योतिषमा चाहिँ मान्छेको फलादेश गर्ने नियम छ। हाम्रो पराशर स्कुल अफ थटमा के नियम छ भने मान्छेको जीवनमा हुने शुभ अशुभ फलहरू चाहिँ ग्रह दशाबाट चाहिँ निर्देशित हुन्छ भन्ने थ्योरी छ र त्यो थ्योरीलाई चाहिँ हामी यस कार्यक्रममा जोड्छौँ। कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको छ इमेज एफएम 97.9 मेगाहर्जमा। तपाईँलाई ज्योतिष हेराउन मन लाग्यो भने हाम्रो स्टुडियोको नम्बरमा फोन गर्न मिल्छ, 400 1724, 400 1728, यो दुईवटा नम्बर छ हामीसँग। हामी पालै पालै यहाँको नम्बर लिन्छौँ। यदि तपाईँलाई जन्ममिति र समय थाहा भएको अवस्थामा फोन गर्न सक्नुहुन्छ। फोन आइरहेको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हेलो, म यहाँ बालाजीबाट।
अब हजुर काठमाडौँको भालोजबाट। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको हजुर।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2060 साल
2060 साल
चैत 10 गते।
चैत महिनाको 10 गते मङ्गलबार हो।
10 गते। हजुर, 1 बजेर 6 मिनटमा।
23 मार्च, एकछिन 23 मार्च 2004 भनेपछि अनि काठमाडौँमा जन्म कि बाहिरको?
काठमाडौँ टिचिङमा हस्पिटलमा छ।
ल दिउँसो 1 बजेर कति मिनट?
ए, राति 1 बजेर 6 मिनट भनेपछि दिउँसै भयो।
एकछिन रात, एकछिन राति दिउँसो हुँदैन, अघिल्लो दिन लियो कि भोलिपल्ट लियो भन्ने हो।
हजुर,
पर्खनुहोस् है त। भन्दाखेरि मङ्गलबारको राति बुधबारको बिहान हो कि के हो? हेलो, अनि के थरी हो तपाईँहरू?
हो हो, त्यही हो। परिवारहरू।
परिवार हो तपाईँहरूका त्यति राशि राशि हेर्ने चलन पनि छैन होला। अब यो बच्चाको चाहिँ मेष राशि पर्छ है, के राशि हेर्ने गरेको छ?
मेष राशि नै हो।
ल मेष राशि हेर्ने गरेको ठिकै हो। अहिले त अब केटा पढ्ने लेख्ने बेला हो होइन,
हजुर।
पढ्ने लेख्ने बेलामा अलिकति ग्रह बिग्रियो कि भन्ने कुरो हो। ग्रह त ठिकै हो, अलिक सङ्कट सुरु हुन लागेछ। के छ अलिक पढाइ लेखाइमा भन्दा अलिक बाहिरी कुराहरूमा बढी ध्यान दिन थालेको छ र?
हजुर हजुर गुरु।
अब त्यो त प्रायः केटाकेटीहरूले गरिहाल्छन्। फेरि टाउकैमा शनि मङ्गल रहेछ, अलिक झगडासगडा गर्ने, ग्याङ फाइट स्याङ फाइट गर्ने त गर्दैन नि? के छ अहिले झगडासगडा गर्ने, मान्छेलाई गोदिहाल्ने खालको छ कि छैन?
अहिले पहिला त त्यस्तै थियो।
पहिले थियो, ठिकै छ, गोद्न त अलिअलि शक्ति भएलाई गोदिहाल्छन्। फेरि गोद्ने चाहिँ हाम्रो गोर्खालीहरूको उ नै हो होइन, वीरताको प्रतीक नै हो। धेरै गोद्न भएन। अब केटालाई यसो गरिदिनु न, अलि पढ्ने लेख्ने बेला ग्रह बिग्रियो, अलिक गाह्रो गाह्रो पो होला जस्तो छ त। के भन्छ, पढ्छु भन्छ, विदेशतिर गएर गरी खान्छु भन्छ, के भन्छ उसले चाहिँ, के भन्छ?
पढाइ छोडिसक्यो, अब पढ्दिनँ, काम काम गर्छु।
छोडिसक्यो, ठिकै छ, यो काम गर्छ खान्छ, त्यो खासै केही फरक पर्दैन। खाना लाउन त के ज्योतिष हेराउनु पर्दैन होइन, अलिक ठुलै उन्नति प्रगति गर्नु पऱ्यो भने ज्योतिष हेराउने हो होइन।
हजुर।
र
त्यो उन्नति प्रगति चाहिँ खास गर्दै गर्दैन गुरु त्यही।
अनि उन्नति प्रगतिलाई अलिकति ठिक त ठिकै हो, तर उसको भाग्य खोलिने अलिक ढिलो छ क्या। 27 वर्ष नभई भाग्यले साथ दिँदैन।
हजुर।
त्योभन्दा अगाडि अब दुःख सुख गरेर बाँच्न त सबै आफ्नै तरिकाले बाँचेका हुन्छन् होइन।
हजुर।
त्यसलाई खासै ज्योतिष हेराइरहनु पर्दैन। अलिकति ठुलो केही गर्ने खालका राजा महाराजाहरूले, अलिक धनी मानिहरूले ज्योतिष हेराउने हो क्या, त्यसको लागि हो यो डिजाइन गर्ने कुरा।
हजुर।
अब सानो सानो मान्छेलाई आफ्नो तरिकाले बाँचेर खाइरहेको हुन्छन्। अब ग्रहले जवानीमा बिग्रिएछ, अलिक बुद्धि बिग्रिएला, खराब सङ्गतमा पर्ला, दुःख पाउला, अलिकति अप्ठ्यारोमा पर्ला कि भन्ने हाम्रो बुझाइ हो होइन।
हजुर।
त्यो त आफै गरेर खाइरहेको हुन्छ। यस्तै अब जवानी अलिक दुःख पाउने भयो, पढाइ त छोडिहालेछ, सङ्कटले प्रायः अलिक पढाइ सढाइमा डिस्टर्ब गरेको भेट्छौँ हामीले होइन। अब केटाले त्यही भन्दैन, अब 27 वर्षबाट भाग्यले साथ दिन्छ त्यो।
हजुर।